आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। अहिले हामी यो साँझ पखको दृश्य तपाईँलाई देखाउँदैछौँ। यो विजयपुर पुलको दृश्य हो। आदरणीय दर्शक, विजयपुर पुलसँगै हामीले आज बाटोको पनि कुराकानी गर्दैछौँ। यति बेला यो पुल तपाईँले देखिसक्नु भएको छ, कति भयो पुल भनेर पुलको अपडेट पनि हामी गराउँदै आइरहेका छौँ। तपाईँलाई फाउन्डेसन निर्माण भएदेखि नै हामीले तपाईँलाई छिनछिनको अपडेट, पल पलको अपडेट गराउँदै आइरहेका छौँ। र आज हामी पुलको मात्रै कुरा गर्दैनौँ, आज हामी पुल सँगसँगै बाटोको पनि कुराकानी गर्दैछौँ। म्यादको कुरा गर्नुहुन्छ भने यो मुग्लिन पोखराको पश्चिम खण्ड असार 31 सम्म म्याद थपिएको छ। अबको 6 महिना म्याद थपिएको अवस्था छ। र अहिलेसम्म के के काम भयो भन्ने हामीले देखाइसकेका छौँ। अब बाँकी यो बाटोको पिचकै कुरा गरौँ न, बाँकी बाटोको पिचको कुरालाई पनि हामी जोड्दैछौँ, किनकि अब कच्ची बाटो वान वे साइडमा पनि होइन एकतर्फी पनि कालोपत्री नभएको, कालोपत्र नभएको बाटो भनेको यही एरिया मात्रै बाँकी रह्यो। कुन? विजयपुर ओह्रालोदेखि चाउथे ओह्रालोसम्म, त्यो झन्डै 300 मिटर, पुलसहित 300 मिटर मात्रै बाँकी छ। अरू चाहिँ कालोपत्री भइसक्यो। अनि 4 लेनतर्फ कहाँ कहाँ भएन भनेर तपाईँले भन्नुभयो भने अब रह्यो भनेको दुई ठाउँ अर्को, एउटा मौरीभिर 300 मिटर बाँकी छ, त्यहाँ बेसको तयारी हुँदैछ, एक साइडमा त कालोपत्र भइसक्यो। अर्को भनेको 100 मिटर जति बाँकी छ, त्यो भनेको पिउ गेट नेर लेखना क्षेत्रमा पर्छ, पिउ गेटको अगाडिपट्टि। तपाईँलाई जानकारी गरौँ, किनकि मैले यो लेखना क्षेत्रमा पर्छ भनेको पनि अलि बाहिरबाट पनि अन्य साथीहरूले हेरिरहनु भएको छ, जसलाई लोकेसन पिउ गेट मात्रै भन्दाखेरि कन्फ्युजन हुनसक्छ भन्ने भएर मैले त्यो जानकारी गराएँ, अन्यथा नलिनु होला। अब यो कच्ची बाटो भनेको हामी धुलो बाटो हिँड्न पर्ने भनेको तपाईँ पोखरा मुग्लिन सडकमा मात्रै 300 मिटर छ, वान वे पनि नभएको, नत्र अन्य ठाउँमा फोर लेनको सडक पनि धेरै ठाउँमा बनिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ, आज मात्रै यहाँ कालोपत्र भएको छ। यो बाटो निर्माणको लागि तलबाट फाउन्डेसन नै उठाएर यसरी माथि लिएर आइएको थियो र अहिले कालोपत्र भइसकेको अवस्था छ। हामीले तपाईँलाई बेस तयार हुँदाखेरि पनि अपडेट गराएका थियौँ। अनि आज अर्को पनि अपडेट छ। यही क्षेत्रमा बाटो पिच भइसके पछाडि अहिले बस स्टप भनौँ न, बस रोक्नको लागि, ओह्राल्न उकाल्नको लागि यहाँ चाहिँ रड बुनेर रोड बनाइँदैछ। अन्य ठाउँमा तपाईँले देख्नु भएको थियो रड बुनेको छैन नि त यो सडकमा, तर त्यो ठाउँमा चाहिँ रड बुनेर बनाइँदैछ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। यो दृश्य हामी विजयपुर जुन पश्चिम पितना ब्यारेक छ त्यसको अगाडि नजिक नजिकको दृश्य हो। हामीले तपाईँलाई यो देखाइरहेका छौँ। आज मात्रै पिच भएको दृश्य हो। यो सडक चाहिँ आज मात्रै पिच भएको छ। भोलिबाट चाहिँ यो साइड नै सञ्चालनमा आउनेछ। अहिले चाहिँ त्यो निर्माण नभएको सडकबाटै गाडीहरू आवतजावत गरिरहेका छन्। तपाईँलाई त्यो रडको दृश्य पनि देखाउँछौँ, किनकि बस स्टप चाहिँ ठाउँ ठाउँमा त्यो हुँदैछ। अब यो 4 लेन सकिएर 6 लेन प्रवेश गर्ने ठाउँमा पनि हुन्छ भने 6 लेन सकिएर 4 लेन प्रवेश गर्ने ठाउँमा पनि यो बन्दैछ। यो दृश्यहरू पनि तपाईँलाई देखाउँछौँ। तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। तपाईँहरूले धेरै जिज्ञासाहरू राखिरहनु भएको छ। हामी त्यो जिज्ञासाको समस्याको समाधान जस्तै तपाईँको जिज्ञासाको पनि जवाफहरू लिँदै तपाईँलाई त्यो जानकारी पनि गराइरहेका छौँ। कतिपय साथीहरूले पोखरा मुग्लिन सडक भनिएको छ, आबु खैरेनीबाट यता मात्रै काम भएको छ, उताको के हुँदैछ त्यो पनि सोधेर अपडेट दिनु न भनेर भन्नुभएको थियो। मैले पहिलाको भिडियोमा नि थोरै भनेको थिएँ, त्यो सडकमा अब सबै भनौँ त्यो प्रोजेक्टको कस्तो सडक बन्ने भन्ने एस्टिमेट गरिसके पछाडि ग्लोबल टेन्डरमा जाँदैछ भन्ने हामीलाई खबर आएको छ। त्यसको पनि जानकारी हामीले गरायौँ। कतिले माधि पुलको बारेमा पनि जानकारी दिनुहोला भनेर पनि भन्नुभएको छ। माधि पुल अहिले तीव्र गतिमा काम भइरहेको छ। त्यो बिचको स्पानमा यति बेला त्यहाँको दृश्यभन्दा अब ढलानको लागि रड बुन्दै गरेको अवस्था छ। अहिलेको यो दृश्य तपाईँ देख्नुभयो, मैले जुन अगाडि भनेको थिएँ गाडी स्टपको लागि यो यात्रुहरू ओह्राल्न झराल्नको लागि बनाइएको छ। यो स्पेस त्यसको लागि हो। हाम्रो यो अहिले भइरहेको सडकभन्दा अलिक फरक तरिकाले बनाइएको छ यसलाई चाहिँ।
Please watch GS News Pokhara.